नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज मैले हजुरहरूलाई लोकसेवामा बारम्बार सोधिने प्रश्नहरूको बारेमा यहाँ जीके बनाइरहेको छु र आजको यस जीकेमा मैले हजुरहरूलाई विभिन्न सूत्रसहित 100वटा जीके बनाएको छु। हजुरहरूलाई निकै नै यो भिडियो महत्त्वपूर्ण हुन सक्छ भन्ने मेरो उद्देश्य छ र हजुरका हरेक इक्जामहरूलाई यसले कभर गर्ने कोसिस गर्नेछ। त्यसैले साथीहरू, सूत्रद्वारा पढ्ने बानीको बानी बसाल्नुहोस्। यदि तपाईँहरूले सूत्रद्वारा पढ्नुहुन्छ भने समयलाई कम युटिलाइज गर्नुहुन्छ भन्ने मेरो आशा छ। अब भने साथीहरू, धेरै कुरा नगरी भिडियोतर्फ अगाडि बढ्न चाहे। एक नम्बरमा रहेको छ थारू जातिले मनाउने प्रमुख चाड माघी। यसको सूत्र चाहिँ मैले मुख्य चाड माघी मनाउन सिपालु थारू। त्यसै गरी दुई नम्बरमा रहेको छ सिंहदरबार बनाउने प्रधानमन्त्री चन्द्र शमशेर, जसलाई चाहिँ मैले फर्मुला बनाएको छु सिंहदरबारमा चन्द्रे। तीन नम्बरमा सिंहदरबारमा आगलागी हुँदाका प्रधानमन्त्री कीर्तिनिधि विष्ट। यसको सूत्र आगोमा सिंहदरबार कीर्तिनिधि रोएर बसे। सिंहदरबारमा आगलागी भएको मिति विक्रम सम्वत 2030 असार 25 गते। यसको फर्मुला चाहिँ मैले सिंहदरबारमा आगो लाग्यो 20-30 जनाले असारमा पानी हालेर आगो बचाइदिए। सती प्रथाको अन्त्य घोषणा मिति विक्रम सम्वत 1977 असार 25 गते। यसको सूत्र चन्द्रले सताउनेहरूलाई असर पर्ने गरी पछि पछि लागेर सोत्तर पारे। दास प्रथाको अन्त्य लागू मिति विक्रम सम्वत 1981 वैशाख 1 गते। दास प्रथा अन्त्य घोषणा गरिएको मिति चाहिँ विक्रम सम्वत 1980 मङ्सिर 14 गते। र त्यो हो चन्द्रदासले उनीको स्वेटर लगाएर 80 वर्षको उमेरमा मङमङ बसाएर चौधरी साथी भेट्न जाने घोषणा गरे। दास प्रथा र सती प्रथा अन्त्य गर्ने शासक चन्द्र शमशेर, एउटै शासक भएकोले मैले दुईटैलाई एकै ठाउँमा राखेको हो। र यसको सूत्र रहेको छ चन्द्रले दासहरूलाई 81 एक एक गरी सखाप पारे। यो भनेको चाहिँ दास प्रथा अन्त्य भएको जुन चाहिँ मिति छ त्यो सम्झिने सूत्र हो। कमैया प्रथाको अन्त्य गरिएको मिति विक्रम सम्वत 2057 साउन 2 गते। कमैया प्रथाको अन्त्य गर्ने शासक शेरबहादुर देउवा। यो दुईटैलाई मैले मिलाएर बनाएको छु एउटा फर्मुला, त्यो हो ओ मैया नसताउन यसरी के म श्रे भन्नुपर्ने हो र साधु। यहाँ मैले हल्का एक्सप्लेन गर्न चाहन्छु। ओ मैया भनेको कमैया, नसताउन भनेको चाहिँ 2057 भनेर बुझ्नु होला। अनि के म सेरे भनेको सेरेको अर्थ चाहिँ यहाँ के हुन्छ भने शेरबहादुर देउवाले चाहिँ अन्त्य गरेको भन्ने बुझ्नु होला। अनि बन्ने पर्नु हो र साधु भनेको चाहिँ साधुलाई मैले यहाँ रिलेट गरेको छु। साधु भनेको चाहिँ साउन 2 गते। कमैया प्रथा अन्त्य भएको मिति चाहिँ विक्रम सम्वत 2057 साउन 2 गतेलाई मैले यसरी मिलाएर बनाएको छु। यहाँ मैले जस्तै सेरे, त्यसपछि आएर प्रचण्ड यस्तो यस्तो शब्दहरू युज गरेको छु। त्यो भनेको चाहिँ हामीलाई पढ्न सम्झन सजिलो होला भनेर हो। कुनै पनि एउटा अरूलाई नराम्रो पार्ने उद्देश्यले बनाएको चाहिँ होइन, नराम्रो नबुझिदिनु होला। हलिया प्रथा अन्त्य गरिएको मिति विक्रम सम्वत 2065 भदौ 21 गते। हलिया प्रथा अन्त्य गर्ने शासक पुष्पकमल दाहाल प्रचण्ड। हलिया प्रथाको बारेमा तपाईँलाई सजिलो होस् भनेर अर्को सूत्र बनाएको छु। हली प्रचण्ड 81 भक्कानिए 65मा, यानि कि 2065 भदौ 21मा हलिया प्रथा अन्त्य गर्ने प्रधानमन्त्री को थिए भन्दा प्रचण्ड थिए। कमलरी प्रथाको अन्त्य मिति अन्तिम भएको रहेछ, अन्त्य मिति बुझ्नुहोला विक्रम सम्वत 2070 साउन 3 गते। कमलरी प्रथा अन्त्य गर्ने शासक खिलराज रेग्मी। कमलरी प्रथा प्रचलित भएको जिल्ला दाङ। यसको सूत्र हो 70 वर्षका खिलराजले दाङमा कोमल केटीको कानमा साउती गरे। राष्ट्रसङ्घ युएनको स्थापना मिति सन् 1920 जनवरी 10मा। सूत्र राष्ट्रसङ्घले सुनसहित 19-20 नेपालीलाई 10 जनावर उपहार दिएछ। संयुक्त राष्ट्रसङ्घ युएनको स्थापना मिति सन् 1945 अक्टोबर 24। यसको सूत्र युएनले केटीले सुन लगाएको देखेर ओ नाइस भन्यो, तर अहिले 4-5 जना नेपालीले अक्टोपस 24 घण्टा हेर्न मन पराउँछन्। सार्कको स्थापना मिति सन् 1985 डिसेम्बर 8। सूत्र सार्कले सुनसहित उन्यु 85 8का साथ डिसेम्बरमा उदायो। बिमस्टेकको स्थापना मिति सन् 1957 जुन 6। यसको सूत्र सुन मिस्टेक भयो, उनको सन्तान अबे जुन छ। युरोपेली युनियनको स्थापना मिति सन् 1958 जनवरी 1। यसको सूत्र युयुले सनलाई उनीको बर्कोले झुक्क्याएर पछाडिबाट अठ्याइन् र एक जनावरको पछि पछि गइन्। जनगणना 2078 साल अनुसार नेपालमा रहेका सबैभन्दा बढी मानिने 5 धर्महरू हिन्दू, बौद्ध, इस्लाम अथवा मुस्लिम, किराँत र क्रिस्चियन। फर्मुला हो 5 ठुला धर्म हिबौ इकी कृपा। जनगणना 2078 साल अनुसार नेपालमा रहेका मानिसले हिन्दू धर्म मान्ने प्रतिशत 81.18%, जसको फर्मुला छ हिन्दू धर्ममा 81 सयमा 81 घटाउने। जनगणना 2078 साल अनुसार नेपालमा रहेका मानिसले बौद्ध धर्म मान्ने प्रतिशत 8.21%। यसको फर्मुला बौद्ध धर्म मान्नेलाई 8 किस्रे। जनगणना 2078 साल अनुसार नेपालमा रहेका मानिसले इस्लाम धर्म मान्नेको प्रतिशत 5.09%। यसको सूत्र मुस्लिम धर्मलाई 5 ओ 9। जनगणना 2078 साल अनुसार नेपालमा रहेका मानिसले किराँत धर्म मान्नेको प्रतिशत 3.17%। यसको सूत्र किराँत धर्म मान्ने ती शत्रु हुन्। जनगणना 2078 साल अनुसार नेपालमा रहेका मानिसले इसाई धर्म मान्नेको प्रतिशत 1.76%। यसको सूत्र रहेको छ क्रिस्चियन बन्न सिङ्गो एकको साथ छ। नेपालमा दुईवटा उपमहानगरपालिका भएको जिल्ला 3वटा छन्, जसमा दाङ पर्छ। दाङमा पनि दुईवटा उपमहानगरपालिका छ, कुन कुन भन्दा तुलसीपुर र गोराई। अनि बाह्रमा पनि दुईवटा, जितपुर, सिमरा र कैलाली, र सुनसरीमा पनि दुईवटा छन्। दुईवटा कुन कुन भन्दा धरान र इटरी। अब यसको सूत्र कसरी सम्झिने? सूत्र चाहिँ बासुदा, कति सजिलो, के बारा, दाङ र सुनसरी भनेर सम्झिने। नेपालको कर्णाली नदीको जलविद्युत उत्पादन क्षमता 32,000 मेगावाट। यसको सूत्र जलविद्युत कन क्षमता बहमे। कन भनेको कर्णाली नदी अनि क्षमता भनेपछि बुझिहालिन्छ। अनि बहमे भनेको चाहिँ 32,000 मेगावाट, बबाट 32,000, हबाट 1000 मेगावाट है बहमे। नेपालको कोशी नदीको जलविद्युत उत्पादन क्षमता 22,000 मेगावाट। अब यसको सूत्र जलविद्युत कोन क्षमता बाहमे। यसमा को न भनेको कोशी नदी, बाहमे भनेको चाहिँ 22,000 मेगावाट। अर्को रहेको छ नेपालको गण्डकी नदीको जलविद्युत उत्पादन क्षमता 21,000 मेगावाट। यसमा सूत्र रहेको छ जलविद्युत गण क्षमता 1 हमे। गण भनेको गण्डकी नदी, 1 भनेको 21 सम्झिनु होला, हमे भनेको 1000 मेगावाट। मुख्यतया यिनै तीन नदीको जलविद्युत उत्पादन क्षमता सोध्छ। तपाईँको अर्को सूत्र पनि मैले बनाएको छु। जलविद्युतमा कर्णालीलाई 32, कोशीलाई 22 भन्दाखेरि गण्डकी 81 रिसाई। त्यसै गरी अन्य नदीहरूको जलविद्युत उत्पादन क्षमता भन्दा 8000 मेगावाट। यसको सूत्र जलविद्युत अन क्षमता आहमे। नेपालका नदीहरूको जम्मा जलविद्युत उत्पादन क्षमता चाहिँ 83,000 मेगावाट। यसको सूत्र रहेको छ जलविद्युत जन क्षमता त्रिहमे। मेची नदीको भारतमा भनिने नाम महानन्द। यसको सूत्र राखेको छु मैले मेम। मे भनेको मेची, म भनेको महानन्द। कर्णाली नदीको भारतमा भनिने नाम घागरा। यसको सूत्र क घा, क भनेको कर्णाली, घा भनेको घागरा। बबई नदीको भारतमा भनिने नाम सरयु। यसको सूत्र राखेको छु मैले बस। ब भनेको बबई, स भनेको सरयु। कोशी नदीको भारतमा भनिने नाम दामोदर। सूत्र कोदा, को भनेको कोशी, दा भनेको दामोदर। कन्काई नदीको भारतमा भनिने नाम बिरिङ। यसको सूत्र कवि, क भनेको कन्काई, बी भने बिरिङ। महाकाली नदीको भारतमा भनिने नाम शारदा। यसको सूत्र मसा, म भनेको महाकाली, सा भनेको शारदा। नेपालमा रहेका जम्मा जाति सङ्ख्या 142, सूत्र एक जाति 42। नेपालमा रहेका जम्मा भाषा सङ्ख्या 124वटा, सूत्र एक भाषा 24। नेपालमा रहेका जम्मा धर्म सङ्ख्या 10वटा, सूत्र धर्मदास। नेपालमा रहेका जम्मा जनजाति सङ्ख्या 61वटा, सूत्र जनजातिमा एक साथी। नेपालमा रहेका जम्मा स्थानीय तह सङ्ख्या 753वटा, सूत्र स्थानमा सापाती भनेको 753। नेपालमा रहेका जम्मा वडा सङ्ख्या 6743वटा, यसको सूत्र वडामा जानु छ 7 त्रिचालको। नेपालमा रहेका जम्मा राष्ट्रिय विभूति सङ्ख्या 18वटा, सूत्र विभूतिलाई नबटार। नेपालमा रहेका जम्मा राष्ट्रिय निकुञ्ज सङ्ख्या 13वटा, यसको सूत्र तिमीले रानीलाई हेर। नेपालमा रहेका जम्मा संरक्षण क्षेत्र सङ्ख्या 6वटा, सूत्र मलाई संरक्षण छ त। नेपालमा रहेका जम्मा शिकार आरक्ष सङ्ख्या 1वटा, सूत्र एक एकको शिकार गर्छु। नेपालमा रहेका जम्मा वन्यजन्तु आरक्ष सङ्ख्या 1वटा, सूत्र वनमा एक जन्तु आरक्षण छ। नेपालमा रहेका जम्मा मध्यवर्ती क्षेत्र सङ्ख्या 13वटा, सूत्र तिमीले मध्यवर्ती हेर। नेपालमा रहेका जम्मा संरक्षित पन्छी सङ्ख्या 9वटा, सूत्र सम्पम 9, रमपम भने जस्तै सम्पम 9। नेपालमा रहेका जम्मा संरक्षित स्तनधारी वन्यजन्तु 26वटा, सूत्र स्तन वन सकिस। नेपालमा रहेका जम्मा औद्योगिक क्षेत्र सङ्ख्या 11वटा, सूत्र औछे अघाएर। नेपालमा रहेका जम्मा सङ्घीय मन्त्रालय सङ्ख्या 22वटा, यसको सूत्र सम्म बा आइस। नेपालमा रहेका जम्मा विश्वविद्यालय सङ्ख्या 19वटा, यसको सूत्र बीबी उनलाई आइस। नेपालमा रहेका जम्मा कारागार सङ्ख्या 75वटा, यसको सूत्र कारको गियर 7 पान। नेपालमा रहेका जम्मा विश्व सम्पदा सूचीमा रहेका सम्पदा सङ्ख्या 10वटा, जसको सूत्र 20मा 10। नेपालमा रहेका जम्मा रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र सङ्ख्या 10वटा, यसको सूत्र रामसारमा 10 सिमसार। विश्व सम्पदा र रामसार सूचीमा सिमसार भन्यो भने 10वटा सम्झिनु होला साथी, त्यो भने एकदम सजिलै छ है। नेपालको अरनिको राजमार्गको जम्मा लम्बाइ 112.83 किलोमिटर, यसको सूत्र अराको ए 12 तेर्सै। अ भनेको अरनिको, रा भनेको राजमार्ग, ए 12 भनेको 112 अनि तेर्सै भनेको डट 83लाई बुझ्नु होला। नेपालको राप्ती राजमार्गको जम्मा लम्बाइ 196 किलोमिटर, सूत्र राराको एक छ्या नवीन। नेपालको पुष्पलाल मध्य पहाडी राजमार्गको जम्मा लम्बाइ 1879 किलोमिटर, यसको सूत्र पुमराको 18 79। पु भनेको पुष्पलाल, म भनेको मध्य पहाडी, रा भनेको राजमार्ग, अनि 18 भनेको 18 अनि 79 भनेको 79 नै हो। नेपालको बिपी राजमार्गको जम्मा लम्बाइ 160 किलोमिटर, सूत्र बिपीको एक साथी छ। नेपालको सगरमाथा राजमार्गको जम्मा लम्बाइ 265 किलोमिटर, सूत्र सराको 2 पैसा। नेपालको कर्णाली राजमार्गको जम्मा लम्बाइ 232 किलोमिटर, सूत्र कराको 2 कुरा बताइस। नेपालको सिद्धार्थ राजमार्गको जम्मा लम्बाइ 181.22 किलोमिटर, सूत्र सिराको 1 81 बनाइस। बिफर रोग लागेर मृत्यु हुने राजा श्री 5 गिरबाण युद्ध विक्रम शाह, सूत्र बिफोर गिरबाण। लाइब्रेरी पर्व हुँदाका प्रधानमन्त्री भीम शमशेर, सूत्र लाइब्रेरीमा भीम। सुगौली सन्धि हुँदा नेपालका राजा श्री 5 गिरबाण युद्ध विक्रम शाह, सूत्र सुगौलीमा गिरबाण। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा प्रताप मल्ल, सूत्र कवि प्र। नेपालको जिउँदो शहीद टङ्कप्रसाद आचार्य, सूत्र जिउँदो टङ्के। कान्तिपुरमा बस्ती बसाई इन्द्र जात्रा चलाउने राजा गुणकामदेव, सूत्र कान्तिपुरमा बसी इन्द्र जात्रामा गुणकाम। गोर्खा राज्यको स्थापना गर्ने राजा द्रव्य शाह, उनले विक्रम सम्वत 1616मा स्थापना गरे, सूत्र गोर्खा बनाउने द्रव्य।
भक्तपुर राज्यको अन्तिम राजा रणजित मल्ल। सूत्र भक्तपुरको अन्तिम रण। मन्दिरै मन्दिरको एसियाको सहर काठमाडौँ। सूत्र काठमाडौँ म मन्दिर। क्षेत्रफलको आधारमा नेपालका ठुलादेखि साना महानगरपालिका पोखरा, भक्तपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ र ललितपुर। सूत्र ओ भ बिबी काल। भोटमा मूल भएका नदीहरू यानि कि तिब्बत हुँदै नेपाल आउने नदीहरू अरुण, त्रिशुली, सुनकोशी, तमोर, तामाकोशी र हुम्ला कर्णाली। सूत्र अत्रिसु तथा हु। बुद्ध धर्मको स्वयम्भू महाविहार भएको देश नेपाल। सूत्र बुद्ध नेपालमा स्वयम्भू। बुद्ध धर्मको विक्रमशिला महाविहार भएको देश भारत। सूत्र विक्रम भारतमा। बुद्ध धर्मको तक्षशिला महाविहार भएको देश पाकिस्तान। सूत्र तक्ष पाकिस्तान। बुद्ध धर्मको ताम्रशिला महाविहार भएको देश श्रीलङ्का। सूत्र ताम्र श्रीलङ्का। बुद्ध धर्मको स्वर्णशिला महाविहार भएको देश थाइल्यान्ड। सूत्र स्वर्ण थाइल्यान्ड। बुद्ध धर्मको त्रिपिटक महाविहार भएको देश तिब्बत। सूत्र त्रिपी तिब्बत। बुद्ध धर्ममा निलो रङको अर्थ बुद्धको शरीर। सूत्र बुद्धको निलो शरीर। बुद्ध धर्ममा रातो रङको अर्थ बुद्धको रगत। सूत्र बुद्धको रातो रगत। बुद्ध धर्ममा पहेँलो रङको अर्थ बुद्धको अस्थि धातु। सूत्र बुद्धको पहेँलो अस्थि। बुद्ध धर्ममा कलेजी रङको अर्थ बुद्धको अन्तस्करण। सूत्र बुद्धको कलेजी अन्तस्करण। गौतम बुद्धका पहिलो शिक्षक अलार कलम। सूत्र बुद्धको गुरु अलार कलम। फिफा विश्वकप सन् 2026 को आयोजक राष्ट्र मेक्सिको, अमेरिका र क्यानाडा। सूत्र अमेरिका। फिफा विश्वकप सन् 2034 को आयोजक राष्ट्र साउदी अरेबिया। सूत्र फिफा 34 आयोजक साअ। 16औं योजनाको अन्त्यसम्म बेरोजगारी दर झार्ने लक्ष्य 5%। सूत्र बेरोजगारी दर झार्ने 5मा। हाल नेपालको अवस्थामा बेरोजगारी दर 11.4%। सूत्र हाअबे दर 1 घर 4। नेपालको संविधान 2072 प्रमाणित गर्ने अधिकारी तत्कालीन सभामुख सुभाष चन्द्र नेवाङ। सूत्र संविधान प्रमाणित सूचने। नेपालको संविधान 2072 घोषणा गर्ने अधिकारी तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव। सूत्र संविधान घोषणा रामबया। नेपालको संविधान 2072 को मसौदा समितिको अध्यक्ष कृष्णप्रसाद सिटौला। सूत्र संविधान मिसाउँदा कृपसी। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालको संविधान 2072 पारित हुँदाको प्रधानमन्त्री सुशील कोइराला। सूत्र संविधान पारित सुको। यसको अर्को सूत्र बनाउन सकिन्छ, संविधान पारित त भयो सुको काम लागेन। साथीहरू, यो भिडियोमा मैले हजुरहरूलाई विभिन्न ट्रिकसहित यो भिडियो बनाएको थिएँ। यसमा मैले नेगेटिभ वेमा कतिपय कुराहरू प्रस्तुत गरेको छु, जुन चाहिँ तपाईँलाई पढ्नलाई सजिलो होस् भनेर हो। कसैलाई पनि मैले आलोचना लाउने, कसैलाई पनि आरोप लाउने उद्देश्यले मैले गराएको होइन। कसैमा जुध्न गएमा यो संयोग मात्र हुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।